कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका सह प्रवक्ता पूर्णबहादुर चन्दजी हुनुहुन्छ। देशको राजनीति निर्वाचनभन्दा पछाडि स्थिर होला भन्दा केही तरङ्गित भएको देखिन थालेको छ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि निर्वाचनमा प्राप्त भएको परिणामको कारणले गर्दा पार्टीभित्र सामान्य भुइँचालो चाहिँ गइसकेको छ भन्ने हामीले जानकारी पाएका छौँ। यी के हो? राजनीतिमा अब फेरि नयाँ किसिमको मुभ हुने हो त? यी र यस्तै प्रसङ्ग बिचमा रहेर आज हामीले उहाँसँग संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
यो निर्वाचनभन्दा पछाडिको कुरालाई लिएर नै आजको कुराकानीमा केन्द्रित हौँ हामी।
हुन्छ,
यहाँहरूले निर्वाचनभन्दा पछाडि प्रत्यक्ष रूपमा एउटा मात्रै सिट जित्न सफल हुनुभयो। यसलाई के मात्रै भनिन्छ राजनीतिक वृत्तमा भने प्रत्यक्ष निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा बिउ मात्रै जोगायो संसदभित्र भनिन्छ। यो साँचो रूपमा हेर्ने हो भने यसलाई बिउको मात्रै रूपमा हेर्न सकिन्छ कि सकिँदैन? एक सिट।
एक सिट मात्रै जित्यो, त्यसमा कुनै दुई मत छैन। प्रत्यक्ष तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका देशभरिका उम्मेदवारहरूमध्ये एकजना मात्रै जुम्लाबाट राज्य के अरे हाम्रो ज्ञानेन्द्र शाही चुनाव जित्नुभयो, त्यसमा कुनै दुई मत छैन। अब समानुपातिकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले झन्डै झन्डै 4वटा सिट प्राप्त गरेको छ र आज पार्लियामेन्टमा हामी सानो सङ्ख्यामा भए पनि पार्लियामेन्टमा राष्ट्रिय पार्टीका रूपमा हामी स्थापित भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न समयमा यस्तो घटनाक्रमको सामना गर्दै आएको छ। यो अग्नि परीक्षामा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी शक्तिका रूपमा जहिले पनि यो परीक्षालाई पास गर्दै फेरि राष्ट्रिय राजनीतिमा अगाडि बढिराखेको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास हो। र त्यस प्रक्रियामा आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पार्लियामेन्टमा आफ्ना मुद्दाहरू, आफूले अङ्गीकार गरेका एजेन्डाहरूलाई मजबुतीका ढङ्गमा राख्नका लागि त्यही 4-5 सिट पनि मजबुतीका ढङ्गमा उभिएको नेपाली राजनीतिमा देखिएको छ। र यो बिउ मात्रै पनि भन्न मिल्दैन, हामी मजाले आफ्ना मुद्दा र एजेन्डाहरूलाई स्थापित गर्न नसके पनि खरो रूपले उजागर गर्ने राष्ट्रिय राजनीतिमा हामी पुगेका छौँ, त्यसमा कुनै दुई मत छैन।
त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अघिल्लो अघिल्लो संसदमा पनि योभन्दा झन्डै 3 गुणा 4 गुणा बढी संसद लिएर गएकै हो, आवाज त उठाएकै हो कि, तर त्यस्तो दह्रो आवाज, त्यस्तो बुलन्द आवाज यहाँहरूले भन्दा भन्दै पनि जनताले अहिले किन त्यो बिउ मात्रै रहने ठाउँमा पुर्याइदिए भनेर पनि मूल्याङ्कन गर्नुभयो होला नि त।
हो, त्यसमा होइन, अहिले मात्रै होइन, राजेन्द्र लिङ्गदेन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्गदेन कुनै बेला एउटा सिटमा मात्रै जितेर पार्लियामेन्टमा हुनुहुन्थ्यो र पार्लियामेन्टबाट बाहिर आउँदाखेरि आफ्नो कार्यकाल समाप्त गरिसकेपछि राजेन्द्र लिङ्गदेनले बोलेर आउनु भएको थियो, अब म एक्लो आउँदैन, म मेरा साथीहरूसहित राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जम्बो टिम ल्याएर पार्लियामेन्टमा उपस्थित हुन्छु भनेको थियो। नभन्दै हामी झन्डै झन्डै 14वटा सिटहरू लिएर हामी पार्लियामेन्टमा उपस्थित भएका थियौँ र मजबुतीका साथ हाम्रा मुद्दाहरू हामीले स्थापित गर्ने बाटोमा हामी अग्रसर भएका थियौँ। तथापि अब नेपाली राजनीतिमा के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा विरासत बोकेको, पञ्चायती लिगेसी बोकेको पार्टीका रूपमा आम रूपमा हेरियो र राष्ट्रिय प्रजातन्त्र पार्टी सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आफ्नो परम्परागत शक्तिलाई स्थापित गर्नुपर्छ, यो देशमा सर्वधर्म समभावसहितको हिन्दू राष्ट्र स्थापित नगरिकन यो देशको समृद्धि अगाडि बढ्न सक्दैन भन्ने बाटोमा हामी हिँड्यौँ। हाम्रो बाटो अलिकति कस्तो कठिन थियो भने 95% जनसङ्ख्या फरक पार्टीहरूमा मतदान गर्दै थियो। जति बेला हामीसित 5% नेपाली जनताले मतदान गर्दै गर्दाखेरि पनि हामीले आफ्नो विचार, आफ्नो सैद्धान्तिक धरातल, आफ्नो आइडियोलोजीलाई कहिले पनि छोडेनौँ र हामीले यो देशमा यो देशको परम्परागत शक्ति जसले यो देश निर्माण गरेको, आज हामीलाई नेपाल र नेपाली बनाएको त्यो परम्परागत शक्तिलाई हामीले स्थापित गर्नुपर्छ र 95% ओमकार परिवारले सुसज्जित यो भूगोललाई धार्मिक सहिष्णुता सहितको चाहिँ हिन्दू अधिराज्यमा स्थापित गरेर हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई जोगाएर हामीले समृद्धिमा जानुपर्छ भन्ने किसिमको मुद्दा हामीले बोक्दै गर्दाखेरि आम रूपमा विभिन्न राजनीतिक दलहरूका विभिन्न किसिमका एजेन्डाहरूले आम नेपाली जनतालाई आफ्नो किसिमको आफ्नो पक्षमा चाहिँ तान्न सफल भयो। त्यो मुद्दाहरूलाई हामीले आम रूपमा जनताका बिचमा स्पष्टताका साथ राख्दा राख्दै पनि हाम्रा पक्षमा त्यो जनमत प्राप्त गर्न सकेनौँ। तर यो पछिल्लो घटनाक्रममा जब यो देशमा यी ठुला राजनीतिक दलहरूले तत्कालीन समयमा काङ्ग्रेस, एमाले र माओवादीको जुन किसिमको चाहिँ सत्ता र शासनको लोलुपता र नातावाद, कृपावाद र भ्रष्टाचारले देशलाई जकडिसकेपछि नेपालको युवाहरू हरेक दिन 4-5 हजारका दरले विदेश पलायन हुने भइसकेपछि नेपालमा युवै नरहने परिस्थिति सिर्जना भइसकेपछि बल्ल नेपाली जनताले अब यो पार्टीहरूलाई अब हामीले साथ दियो भने नेपाल र नेपालीको स्वाभिमानै नरहने, नेपाल नै रहने कि नरहने, हाम्रो अस्तित्व नै रहने कि नरहने भन्ने किसिमको बुझ्दै बुझ्दै हुँदा हुँदै एउटा नयाँ किसिमको चाहिँ सिर्जना घटना घट्यो।
यसो अब यहाँले भने जस्तो तीनवटा ठुला पार्टीले गल्ती गरे, यहाँहरूलाई चाहिँ भोट किन नहाले भने कि?
तिनवटा ठुला पार्टीले गल्ती गर्दै गर्दा त्यसपछिको माहौल राष्ट्रिय प्रजातन्त्र पार्टीमा केन्द्रित भइराखेको थियो। आम रूपमा नेपाली जनताले अब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को विकल्प छैन भन्ने किसिमको लाइनमा थियो, त्यसमा कुनै दुई मत छैन।
तर अघि यहाँले भनेको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पञ्चायतको लिगेसी बोक्यो र जनताले त्यसलाई रुचाएनन् भन्यो भने के हुन्छ?
तर पञ्चायतको लिगेसी बिस्तारै बिस्तारै जाऊ। त्यति बेला अब 47-48 सालको जुन आन्दोलनपछि नेपालमा बहुदलीय व्यवस्था स्थापित भयो, त्यति बेला पञ्चायती व्यवस्था भनेकै यो देशको सबैभन्दा नालायक व्यवस्था हो र यो देशलाई ब्रह्मलुट गरिरहनेको व्यवस्था भन्ने किसिमले जुन किसिमले नेपाली जनतालाई तत्कालीन समयका राजनीतिक दलहरूले सम्झाए, त्यो कुरा सम्झे र पञ्चायती व्यवस्था खत्तम हो भन्ने किसिमले पारे। तर जब काङ्ग्रेस एमाले माओवादीको सत्ता यो 36 वर्षसम्म यो देशलाई ब्रह्मलुट गरिराखेको देखे, तब नेपाली जनताले बुझे कि 36 वर्ष र पञ्चायती व्यवस्थाको चाहिँ जब तुलना गरे नेपाली जनताले, ओहो यो त सबै होइन, यसलाई म कम्प्लिट गर्न दिनु।
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, एकछिन एकछिन, यहाँ एकछिन। यहाँले पञ्चायती व्यवस्था 2046-47 को आन्दोलनले फालिसकेर प्रजातन्त्र आयो, त्यो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी बिच बिचमा सरकारको जहाँ चाहिँ चास्नी भेट्छ त्यहाँ चाहिँ च्वास च्वास चाख्दै चाहिँ किन हिँडेको?
होइन नि, चासटीको कुरै हो नि, कुनै पनि एउटा जीवन्त पार्टी जनताका इच्छा आकांक्षा परिपूर्ति गर्छु भनेर आउने पार्टी त्यो चासनी चाख्न गएको भन्ने हुँदै हुँदैन नि। आफ्नो कार्यदक्षता र आफ्नो कार्यकुशलता देखाउने निकाय त सत्ता नै हो नि। सत्तामा जानुलाई जुन किसिमले अपवादका रूपमा न्यारेटिभ स्थापित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीकालाई प्रहार गरियो, त्यो नै गलत छ भन्ने लाग्छ कि नेपाली जनता, हामी नेपाली जनता कस्तो छ भने एकदमै सेन्सिटिभ, धेरै समूहले एउटा कुरा बोलिदियो भने त्यही ठिक हो भन्ने किसिमले चाहिँ बुझ्ने प्रवृत्ति सिर्जना भएर आज नेपाल यो गतिमा जाँदैछ। हाम्रो राजनीति यहाँसम्म चाहिँ तल खस्किराखेको छ। मैले त्यही कुरा जोड्न खोजिराखेको थिएँ।
प्लिज।
नेपाली जनतालाई 46-47 को आन्दोलनपछि जुन किसिमले न्यारेटिभ स्थापित गरेर जनतालाई पढाइयो र चाहिँ स्कुलिङ दिइयो र त्यसले गर्दाखेरि पञ्चायती व्यवस्था त खतम रहेछ भन्ने किसिमले पार्यो। तर आज 36 वर्ष र पञ्चायती व्यवस्थाको काम हेर्दाखेरि त, तुलना गर्दाखेरि त जम्मै ठुला कामहरू त पञ्चायती व्यवस्थामा भएको रहेछ नि त भन्ने कुरा नेपाली जनताले बुझिराखेको थियो, बुझ्दै थियो, नेपाली युवाहरूले बुझ्दै थियो। र यो प्रक्रियामा आज मेचीदेखि महाकालीसम्म पञ्चायती व्यवस्थामा स्थापित भएको महेन्द्र राजमार्ग के अरे मार्गलाई यिनीहरूले आफ्नो नाम परिवर्तन गरे आज फेरि राजमार्गकै रूपमा, महेन्द्र राजमार्गकै रूपमा स्थापित भएको छ होइन। यी कतिपय कुराहरू पञ्चायती व्यवस्थाले त्यति बेला एउटा म सानो जिल्लाको कुरा गर्छु तपाईँलाई, हरेक जिल्लामा सरकारी अस्पताल, अञ्चल अस्पताल, कृषि, भेटनरी, जिल्ला प्रशासन, हरेक निकायहरूको स्थापना त पञ्चायती कालमै भएको थियो नि होइन। त्यति मात्रै होइन, पञ्चायती कालमा देशभरिमा 200वटा भन्दा बढी कल कारखानाहरू स्थापित गरेर पञ्चायती व्यवस्थाको त्यो लिगेसीले, दरबारको त्यो लिगेसीले, राजाको त्यो चाहिँ के अरे भिजनले यो देशलाई के अरे औद्योगिक क्रान्तिमा लान लगिराखेको बेला नेपाली जनतालाई गलत स्कुलिङ दिइयो र त्यति बेला पञ्चायती व्यवस्थालाई ढालियो। तर हामी शान्त भएर बस्यो। हामीले यो व्यवस्था नै ठिक छ भन्ने कुरामा त हामी क्लियर, यो हाम्रो राजनीतिक लाइन यो ठिक हो। यो देशलाई, यो देशको भू राजनीतिलाई हेर्दाखेरि यो देश दुईटा शक्तिशाली राष्ट्रको बिचमा अवस्थित राज्यलाई हरेक भौगोलिक राजनीति पनि मिलाउन सक्ने राज्य व्यवस्था त्यही थियो। आज सायद त्यति बेलाको व्यवस्था हुन्थ्यो भने आज दक्षिण एसियाकै विकसित राष्ट्रको रूपमा नेपाल स्थापित हुन्थ्यो। यो 36 वर्ष सानो समय कालखण्ड होइन।
त्यो त जो पञ्चायत र पञ्चायतको वरिपरि धुप बाल्नेहरू मात्रै धनी भए नि त्यति बेला, जनता कहाँ धनी भयो?
होइन, अहिले को भयो त? अहिले त त्यति बेला धुप बाल्नेहरू भएको थियो, कमसेकम जनताले धुप बालेको थिए। तर अहिले त स्पष्ट रूपमा हिजोको दिनमा यो 36 वर्षमा त पार्टीका झोलेहरू मात्रै अरबपति बने, पार्टीका टप लिडरहरूका चाहिँ साला, नाति, नतिना, छोरा, नेपोटिजम बेबीहरू आज अरबौँमा खेलेर चाहिँ विलासिताको जीवन बिताउने भयो नि त। नेपाली जनताले बुझ्यो नि त होइन। त्यति बेला जनता बिस्तारै बिस्तारै विकसित हुँदै आइराखेको थियो। नेपालको बजेट तपाईँले 46-47 सालको नेपालको बजेट हेर्ने भने 1.5 खर्ब, 2 खर्बसम्म मात्रै थियो होला मलाई लाग्छ, कता कता म ठ्याक्कै बिर्सेँ। 1-1.5 खर्ब या 2 खर्बको बजेटसम्म थियो 47 साल पुग्ने बेला। 48 सालदेखि र आजसम्मको नेपालको बजेटको चाहिँ त्यो अङ्क हेर्नुहोस् त, सिधै 4 खर्ब, 8 खर्ब, 9 खर्ब, 15 खर्ब, 17 खर्ब, आज 23-24 खर्ब के अरे बजेटले चाहिँ विकास हुनुपर्ने।
त्यति बेलाको 2 खर्ब र अहिलेको त्यतिको
त्यति बेलाको बजेटको विकास र अहिलेको यो 36 वर्षको विकासको बजेटले त देशको आमूल परिवर्तन भएर नेपाली युवाहरूले आफ्नै मुलुकमा आफ्नो भविष्य सुनिश्चित गर्ने वातावरण गर्नुपर्ने होइन त। आज 23 र 24 को घटना किन घट्यो भन्ने कुरामा त्यो 36 वर्षको चाहिँ क्रियाकलापलाई आज कसैले मूल्याङ्कन नगर्ने त। त्यो 36 वर्षले नेपाल र नेपालीको समृद्धिलाई यस्तो कुठारापात र वज्रपात गर्यो जसको कारण 23 र 24 गतेको घटना गर्यो। अहिले जसले जे भने पनि 23 र 24 गतेको घटना यही भ्रष्टाचार, यही नातावाद, कृपावाद, आफ्नो चाहिँ अकुत सम्पत्ति कमाएर बर्मलुट गरेर यी 1.5-1.5 करोडका रक्सीका बोतलहरू भेटिएनन् यिनी नेताहरूको घरमा। अनि मान्छेले काठमाडौँमा पानीको ट्याङ्की बनाएर राख्छ
त्यही समूहमा, त्यही ठुला पार्टीहरूको समूहमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोड्दै नि जनताले
होइन नि। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त त्यति बेला जति बेला होइन भोटमा पत्याएन त्यो बेग्लै कुरा।
भोटमा पत्याएन नि त।
तपाईँलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रिय राजनीतिमा कुनै पनि पार्टीको राजनीतिक जीवन एउटा एकैचोटि हुर्र आउने होइन। हामीले जुन राजनीतिक यात्रामा छौँ, हाम्रो राजनीतिक यात्रा एकदम कठिन बाटोको राजनीतिक यात्रा हो। हामी संवैधानिक राज संस्था जसलाई 46-47 सालको आन्दोलनले परास्त गर्यो अथवा 62-63 सालको आन्दोलनले समाप्त गर्यो, हामी त्यो कठिन बाटोमा यो राष्ट्रवादी लाइनमा यो देशलाई समृद्धि र यो 4 जात 36 वर्णको फुलबारीलाई एउटै मालामा सिँगारेर राख्न सक्ने राज संस्था मात्रै हुन सक्छ र यो सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र स्थापित नगरिकन यो देशको समृद्धि छैन। समृद्धि हुँदै गर्दाखेरि हाम्रो परम्परा संस्कृति सबै भाँसिएपछिको समृद्धि पनि काम लाग्दैन नि त। त्यो मानेमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो कठिन मोडमा छौँ, एउटा एकदमै काँडा अथवा ठुल्ठुला ढुङ्गाहरू बिछाइएको बाटोमा हामी हिँडिरहेका छौँ। यो सामान्य बाटो। तपाईँलाई म आग्रह गर्न चाहन्छु, लन्डनमा कन्जर्भेटिभ पार्टी 85 वर्षपछि सत्तामा पुगेको थियो। यो राजनीतिक यात्रा सामान्य रूपमा झट्ट हेर्दा पुगिहाल्ने हुँदैन। आज हामी जुन आइडियोलोजीमा, जुन सिद्धान्तमा, जुन हामीले अङ्गीकार गरेका मुद्दाहरूमा आज हामी हिँडिरहेका छौँ, यो अविचलित यात्रा हो र आज यो मजबुत हुँदै जाँदैछ।
त्यहाँ आफ्नो मुद्दा जनता भाटामा पुर्याउनको लागि प्रत्येक 5 वर्षमा एउटा निर्वाचन आउँछ होइन। 14बाट एक पार्टीमा अहिले 5 संसदमा झर्नुभयो होइन, अर्को पटकको निर्वाचनमा 5बाट 10 जान्छ भन्ने केही ग्यारेन्टी छैन।
5बाट 10 होइन, अर्को पार्टीको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो शक्तिको रूपमा स्थापित हुने कुरा आज देखिसकेको छ। अब म तपाईँलाई आग्रह गर्न चाहन्छु, जसरी आज हिजोका ठुला सर्वशक्तिमान दलहरूले त्यो कहिले परिकल्पना गरेको थियो कि हेलिकप्टरबाट भागेर जानु पर्ला, हामीले चाहिँ गायब हुनु पर्ला, हामी लुक्नु पर्ला, हाम्रो चाहिँ अस्तित्व समाप्त हुने गरेर विदेश भाग्नु पर्ला भन्ने कुरा कहिले सोचेको थियो?
यो चाहिँ
सोचेको थिएन।
अब ठुला पार्टीहरूको चुनाव त आइसक्यो त अर्को फेरि।
तर म आग्रह गर्न होइन, आज नेपाली जनताले जुन किसिमको जनताले जनम्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ, म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्दैन, म बालेनको जुन क्रेज छ, जुन बालेनको बवण्डकारी हुरीले नेपाली जनताको मन कब्जा गरेको थियो, त्यो अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेनको प्रधानमन्त्रीत्वलाई चाहिँ स्वीकारेर नेपाली जनताले भोट हालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि एउटा त्यो जोडियो संस्था, तर यदि बालेन त्यहाँ जोडिन्थेनन् भने सायद यो शक्ति बिल्डअप हुन्थेन होला। तर बालेनको जुन एउटा क्रेजले चाहिँ आज नेपाली जनताको मन कब्जा गरेको छ, यो क्रेजलाई बालेनले बचाउन सकेन भने 1 वर्षदेखि 1.5 वर्षभित्रमा यी काङ्ग्रेस एमाले त भाग्ने मौका पाए, यिनीहरूले भाग्ने मौका नै पाउँदैन।
बालेनप्रतिको क्रेज, बालेनको क्रेजप्रतिको यहाँको धारणा चाहिँ के हो?
मेरो धारणा के हो भने बालेनप्रतिमा बालेनको जुन किसिमको विचार मैले सुनेको छु, जुन किसिमको उसको चाहिँ गर्ने केही हुटुटी मैले देखिराखेको छु, त्यसमा म शङ्का गर्दिनँ। म अझ 1 वर्ष अझ 1.5 वर्ष मैले शङ्का गर्ने ठाउँमा छैन।
यो कता कता काने खुसी हुन थालेको कुराको कुरा गरौँ न।
राजनीतिक रूपमा आफ्नो कुरा होला,
जस्तै बालेनको र राजाको चाहिँ स्वार्थ मिल्यो भने बालेन चाहिँ राजतन्त्रलाई स्वीकार्ने पक्षमा छन् भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको टप लिडर के सुन्नु भएको छ?
होइन होइन होइन, त्यो
के कतै कतै आभास पाउनु भएको छ?
होइन, यो कुराहरू यो मिडियामा विभिन्न कुराहरूको चर्चा परिचर्चा हुनु स्वाभाविक हो, भइराख्नुपर्छ यस्ता कुराहरू, त्यसमा कुनै दुई मत छैन। राज संस्थालाई राजालाई बालेनले जोडेर राजालाई बालेनले ल्याउने भन्ने कुरामा म विश्वस्तै छैन, म त्यो हुनै सक्दैन। बालेनले जुन किसिमको मोडालिटीमा जाँदैछ, राज संस्था नल्याए पनि बालेनले नेपाली जनतालाई समृद्ध बनाउने बाटोमा, नेपाललाई समृद्ध बनाउने बाटोमा, नेपाली जनताले जुन किसिमको म्यान्डेट, जुन किसिमको आशा र भरोसा चाहिँ गरेर बालेनको सरकार बनाएको छ, बालेनलाई प्रधानमन्त्री बनाउने बाटोमा हिँडेको छ, त्यो भावनामा काम गर्यो भने पनि राज संस्था आए जस्तै म मान्नेछु। तर
बालेनसँग एकछिनको लागि मान्नुहोस् न, यो कुरा त राजनीतिमा त जे कुरा अहिले कल्पना परिकल्पना पनि गरिँदैन त्यो कुरा 2 वर्ष पछाडि भएर देखिन्छ क्या। कतै बालेन शाहको धेरै लामो समयदेखिको मौनताको कारण कुनै न कुनै रूपमा राज संस्थासँग राजा चाहने व्यक्तिहरूसँग, संस्थाहरूसँग गोलमेज सम्मेलन गर्ने र राजालाई स्पेस दिने ठाउँको रहेछ भने खुसी साथ टेबलमा बस्नुहुन्छ?
होइन नि, अब बालेनसित त्यो विवेक छ भन्ने मलाई लाग्छ। बालेन एउटा साँच्चीकै राष्ट्रवादी नेता हो भने अब अहिले त विभिन्न किसिमले चाहिँ बालेनलाई प्रोजेक्टेड गरिएको पनि छ, कसैले केही भन्दछ, कसैले के भन्दछ, कसैले केही भन्दछ, तर साँच्चीकै बालेन यो माटोको सन्तति हो, यो देशको भूगोलको चाहिँ मतलब के अरे सन्तति हो र राष्ट्रको लिडर बन्ने यदि उसमा त्यो क्वालिटी हो भने बिस्तारै, अब अहिले त तुरुन्तै उसको हेर्दाखेरि पनि अब म विश्वास गरिहाल्न सक्ने बाटोमा छैन, तर अब डेढ महिनाका जुन राज्यका क्रियाकलापहरू छन्, जो सरकारका क्रियाकलापहरू छन्, यी क्रियाकलाप हेर्दाखेरि मेरो मनमा नि अलिकति चिसो पसेको छ।
यो डेढ महिना त यहाँले हेर्नुभयो नि त होइन?
कतै यिनीहरूले धेरै हतार के भन्छ नि, हाम्रो नेपालीमा छ नि हतपतको काम लतपत भने जस्तै यो कता कता यो हतपतको काम लतपत गरेर हो कि अब जल्दै मरिजाउँ भन्ने किसिमको बाटोमा नहिँडिदियो भने हुन्थ्यो भन्ने मेरो शुभकामना छ बालेनलाई।
ततै खाउँ भने जल्दै मरौँ हुन्छ।
बालेनले संयमतापूर्वक नबोल्दा केही फरक पर्दैन, तर राष्ट्रवादी लाइनमा, यो देश बचाउने लाइनमा, यो देशको समृद्धि गर्ने बाटोमा हिँड्दैछ भनेपछि त्यसमा हामी गोलमेज सम्मेलन त त्यो ठुलो कुरै भएन नि। राज संस्था भनेको यो देशको मौलिक चाहिँ के अरे व्यवस्था, हरेक चार जात 36 वर्णको फुलबारीले मान्न सक्ने एउटा संस्था राज संस्था हुन सक्छ भन्ने हाम्रो मान्यता हो। राजा आउँदैमा यो देशको शासन व्यवस्था आफ्नो हातमा लिने होइन। हिजोको दिनको जस्तो राज संस्था राप्रपाले पनि परिकल्पना गरेको होइन। राप्रपाले यति मात्रै परिकल्पना गरेको हो कि चार जात 36 वर्ण यो विभिन्न जात जातिको चाहिँ ले सिँगारेको हाम्रो मुलुक, सानो मुलुक, हिन्दू परम्परामा जोगिएको मुलुकलाई चाहिँ एउटा समृद्धिको बाटोमा लैजाँदै गर्दाखेरि सधैँभरिको लागि शान्ति सुव्यवस्था कायम गरेर यो देशमा चाहिँ एउटा आफ्नोपन, यो देशमा दुईटा शक्ति राष्ट्रहरूको बिचमा चाहिँ एउटा स्वतन्त्र राष्ट्रका रूपमा, अडिग राष्ट्रका रूपमा अक्षुण्ण भूगोललाई सबै सधैँभरि कालान्तरसम्म जीवित राखिराख्ने बाटोमा जाने हो भने राष्ट्र संस्था स्थापित नगरिकन त्यो बाटो सम्भवै छैन।
तर यहाँले भनेको बेला सुन्दा त धेरै मिठो लाग्यो, तर जनताले पत्याएनन् क्या निर्वाचनमा।
जनताले पत्याएन भन्ने कुरालाई म तपाईँलाई आग्रह गर्न के चाहन्छु भने जनता बिस्तारै पत्याउँछ। हामी नेपालीहरू धेरै सेन्सिटिभ छौँ। हाम्रो देशको पार्लियामेन्टमा नरेन्द्र मोदीले चाहिँ भारत बुद्ध जन्मेको भूमि भनेर भाषण गर्दाखेरि ताली बजाउने नेताहरू तपाईँले देख्नुभयो होला नि। कसै बाहिरको मान्छेले आएर भनिदियो भने खुसी हुने, हुरुक्कै हुने, हरेक कुरालाई चाहिँ प्रमाणित गरिदिनु पर्ने किसिमको परिस्थिति सिर्जना हुन्छ। अब यो के छ भने नेपाली जनताले बुझिसकेको छ। अब भने हामीले त त्यति बेला पनि भनेको थियो, यो अहिले पनि के अरे जनमत सङ्ग्रहकै रूपमा पनि लिने हो भने राज संस्था राख्ने कि नराख्ने कुरामा पनि जान सकिन्छ होइन। यो 84को निर्वाचनलाई 82मा चाहिँ सारेर समस्याको समाधान होइन भनेर हामीले भनेका थियौँ होइन।
तर यस्तो गरे भए के हुन्थ्यो त? राष्ट्रिय प्रजातन्त्र पार्टीले यसै एकै सिट त जित्नु रहेछ। निर्वाचनमा हामी जाने हो भने राजतन्त्र र धर्मनिरपेक्षताको बारेमा चाहिँ जनमत सङ्ग्रह गरौँ, नभयो भने हामी निर्वाचनमा जाँदैनौँ भनेर त्यो अड्डी किन लिन नसकेको, अडान लिन?
हामीले भन्यौँ, हामीले नभनेको होइन, हामीले त बारम्बार भन्यौँ। हामीले त के अरे सुशीला कार्कीज्यूलाई विज्ञप्ति नै दियौँ नि, यो 84को निर्वाचनलाई 82मा सारेर समस्याको समाधान होइन। नेपाली जनताले के अरे 23 र 24 गतिको आन्दोलन यसका लागि गरेकै होइन, होइन। र यो कुरालाई चाहिँ यदि स्थायी रूपमा समाधान गरेर शान्ति र अमन चैनको लागि देशलाई अगाडि बढाउने हो भने यो धर्मनिरपेक्षताका लागि का विषय एजेन्डा र राजसत्ताका एजेन्डालाई टुङ्ग्याएर जानुपर्छ। एउटा गोलमेज सम्मेलन गरौँ, सबै राजनीतिक दल र सबै के अरे तबका र तहका चाहिँ ठुला संस्था सबैसित गोलमेज सम्मेलन गरौँ भनेर भनेकै हो नि, तर मानेनन्। निर्वाचनमा जानुपर्ने परिस्थिति अब सुशीला कार्कीजीको एउटा टास्क थियो, निर्वाचनमै जानुपर्छ भनेर निर्वाचनमा जानुभयो। निर्वाचनमा गइसकेपछि एउटा देशले, एउटा नेपाली जनताले एउटा नयाँ मन बनाए, नयाँ एजेन्डा, नयाँ युवाहरूप्रति विश्वास गर्यो होइन, त्यो ठिक छ। हामी पनि चाहन्थ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब म चुनाव क्षेत्र नम्बर 3 कञ्चनमा म चुनाव लड्दै गर्दाखेरि, म जनताको घर दैलोमा जाँदै गर्दाखेरि हजुर हामी भोट माग्न आयौँ भन्दाखेरि भित्रबाट जोरले कराएर को पार्टीको तपाईँ भन्दा, ए म राप्रपाको हजुर पूर्णबहादुर छन् भन्दाखेरि, ए ल ल ल तपाईँ हो भने बस्नुहोस्, तपाईँसित हामी कुरा गर्छौँ, अरू पार्टीको भयो भने त हामी बाहिर होइन लट्ठी लाएर खेदाउने प्रक्रियामा छौँ भन्दाखेरि बाहिर आएर मजाले बस्थे होइन।
जनता नि झुट बोल्दा रहेछन् है,
उनीहरूले के भन्थे भने अब गफ होइन, गफ गरे, मसित गफ गर्थे होइन, हामी तपाईँलाई योपालि यो तिनवटा दललाई त हामी भोट हाल्दै हाल्दैनौँ, हामीले कि हलोलाई कि घन्टीलाई भोट हाल्छौँ चाहिँ भन्थे त्यति बेला।
झुक्याइने भयो जनताले।
अनि हलोलाई नै हाल्नुहोस् न त योपालि भन्दाखेरि होइन, हामी मनस्थिति बनाएको छौँ, हामी तिनवटा पार्टीलाई भोट हाल्दैनौँ, हलोलाई हाल्ने कि घन्टीलाई हाल्ने भन्ने कुरामा हामी छलफलमा छौँ, हाल्छौँ भन्थे। तर एउटा युवा त्यो घरको एउटा युथले चाहिँ घन्टीमै हाल्नुपर्छ भन्ने किसिमको चाहिँ हामी देखिराखेका थियौँ, हामीलाई थाहा थियो एउटा नयाँ जनमत तयार भएको थियो। ठिक छ, हाम्रो बहुमत आउँछ भन्नेमा थियो। हामी एउटा ठुलो पार्टीका रूपमा स्थापित हुन्छौँ र हाम्रा मुद्दा र हाम्रा एजेन्डाहरूलाई चाहिँ हामी स्थापित गरेर नेपाललाई समृद्धिको बाटोमा अगाडि लैजान्छौँ भन्ने कुरामा हामी ढुक्क थियौँ। तर कसैले पनि परिकल्पना नगरेको एउटा किसिमको नयाँ आँधीहुरीले चाहिँ जनताको मन कब्जा गर्यो र ठिक गर्यो।
तर जनताको पनि त एक किसिमको मौनता, निर्वाचनभन्दा अगाडि त एउटा मौनता नै थियो नि त जनतामा।
म के भन्दैछु भने ठिक गर्यो, मौन थियो। अब चुपचाप घन्टी छाप भन्ने किसिमको चाहिँ हल्ला चाहिँ हामी कहाँ थियो नै, होइन? अनि उम्मेदवार त ठिक छैन नि, उम्मेदवार त यो छ नि भन्दाखेरि पनि होइन, हामीले बालेनलाई प्रधानमन्त्री बनाउने हो र यहाँ जोसुकै उठे पनि, यहाँ ढुङ्गा माटो जे उठे पनि हामीले घन्टीलाई भोट हाल्नुहोस्, नेपालले बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ। र यो देशको चाहिँ जुन युथको चाहिँ समस्या छ, जो युथ माइग्रेसन भएर आज के अरे 52 डिग्रीको बेल्चा हान्दैछ खाडी मुलुकमा, त्यसबाट हामीले आफ्नै देशमा हाम्रो युवाको चाहिँ शर्मा युवाको एउटा क्रिमेजलाई आफ्नो देशको लागि खर्च गर्ने माहौल बालेनले तयार गर्छ भन्ने किसिमको जुन स्कुलिङ थियो, त्यो स्कुलिङबाट प्रभावित भएर नेपाली जनताले बालेनलाई भोट दिएको छ, बालेनको सरकार बनेको छ। हाम्रो शुभकामना छ। यति छिट्टै हामी विरोध पनि गरिहाल्नु हुँदैन भन्नेमा हामी क्लियर छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको पनि छ।
अहिलेको देशको राजनीति चाहिँ अवस्था सही दिशातर्फ गइराखेको अथवा कहीँनिर बाटो बिगाइराखेको के देख्नुहुन्छ?
देशको राजनीति अलिकति संयमतापूर्वक बालेन सरकारले अगाडि बढ्नुपर्छ भन्ने कुरामा आज हामी पुगेका छौँ। हिजोसम्म हामीले एउटा नयाँ किसिमको कोर्स लिन्छ राज्यले भन्ने कुरामा हामी ढुक्क थियौँ, हामीले सोचेका थियौँ यो देशको चाहिँ समृद्धि आर्थिक रूपमा ठुलो समृद्धिको फड्को मार्छ। अब देशले, एउटा देशले चाहिँ यो नयाँ सरकार बन्ने बित्तिकै हाम्रो देशको चाहिँ आमूल परिवर्तन हुने किसिमको जग बसाल्छ भन्नेमा थियो। तर यसो हेर्दाखेरि विगतकै राजनीतिक दलहरू काङ्ग्रेस सत्तामा पुग्ने बेला काङ्ग्रेसले गर्ने भूमिका, एमाले सत्तामा पुग्ने बेला एमाले गर्ने भूमिका, माओवादीले सत्तामा पुग्ने बेला माओवादीले गर्ने भूमिका कै रूप आज म देख्दैछु, होइन? त्यही प्रक्रियामा गयो भने त कहीँ पनि पुग्दैन हाम्रो देश र हाम्रो राजनीति, हाम्रो देशको राजनीति। तर हामीलाई के लाग्थ्यो भने म व्यक्तिगत रूपमा म के सोच्थेँ भने अब बालेनले यो देशको आर्थिक समृद्धिको बाटो समाउँछ, हामी कृषि प्रधान मुलुकलाई एउटा कृषिमा नयाँ आमूल परिवर्तनको चाहिँ एजेन्डा ल्याएर अगाडि बढ्ला र कल कारखाना उद्योग दर्ता स्थापना गर्ने प्रक्रियामा अगाडि बढ्नु पर्ला, अथवा चाहिँ शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्ने किसिमका विधेयकहरू ल्याएर चाहिँ अगाडि बढ्ने होला भन्ने हामीले सोच्थ्यौँ। तर त्यता कता कता देखिरहेको छैनौँ। एउटा हतपतको काम लतपत भन्ने जस्तै सस्तो लोकप्रियतालाई चाहिँ क्यास गर्ने, फेरि हिजोकै सामाजिक सञ्जालको जस्तो चाहिँ देखिँदैछ। तर यो कुराले चाहिँ देशलाई अर्को खतरनाक परिस्थितिमा पुगाइदिन सक्छ।
कुनै न कुनै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो, अहिले सरकार हाँकिराखेको छ, हाम्रो मुद्दाहरू कता कता ओझेलमा परेछन्। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उछिनेर हामी अगाडि जान कठिन छ भन्ने बाटोको अगाडि कति टङ्गाराहरू देख्नुहुन्छ?
हाम्रो मुद्दाहरू ओझेलमा पर्ने कुरै छैन, किनभने राजनीतिक रूपमा कहिले कुनै पार्टी कहिले कुनै पार्टी, तपाईँलाई म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले पनि कुनै बेला दुई तिहाईको कगारमा पुगेको पार्टी हो। नेपाली कम्युनिस्ट पार्टीहरू नेपाल कम्युनिस्टको गठबन्धन झन्डै झन्डै दुई तिहाईको बहुमतमा पुगेर चाहिँ पुगेको पार्टी हो र आज त्यही रूपमा नेपाली जनताले हरेक पार्टीलाई एउटा किसिमको म्यान्डेट दिएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी आज बालेनलाई एउटा नयाँ किसिमको म्यान्डेट दिएको छ, दुई तिहाईको बहुमतको सरकार दिएको छ। नेपाली जनताले खुसी पनि छ। यद्यपि म व्यक्तिगत रूपमा खुसी छु, किनभने यो देशमा एउटा स्थायी सरकार बनोस्, यो स्थायी सरकारले 5 वर्ष ढुक्कका साथ राज्य सञ्चालन गरोस् र 5 वर्षमा 5 चोटि यो देशले नयाँ बजेट पाउनेछ र त्यो बजेट नेपालको समृद्धिका लागि हुनेछ, नेपाली जनताको अनुहारमा खुसी ल्याउने किसिमको बजेट हुनुपर्नेछ भन्ने किसिममा हामी विश्वस्त छौँ।
हामी पटक पटक के भन्थ्यौँ भने देश विकास नहुनुको कारण स्थायी सरकार नभएर हो, होइन?
तर हो
अब अहिले दुई तिहाईको सरकार बनिसक्यो करिब भनौँ न।
एक्ज्याक्ट हो,
अब यस्तो बेलाको सरकार पनि काम गर्न सकेन भने त अरूबाट आश गर्न सक्ने ठाउँ त रहँदैन,
होइन, त्यसपछि आश गर्ने ठाउँ भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँलाई म क्लियर भनिदिन्छु। यसबाट पनि यदि जनताको इच्छा आकाङ्क्षा र राज्यले त्यो चाहिँ जुन किसिमको नेपाल आमाले चाहेको चाहिँ छ त्यो यदि दिन सकेन यो सरकारले भने त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी
होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा हामी पछि आउँला। मैले के भन्न खोजिराखेँ भने यो सरकार स्थायी हुन्छ र 5 वर्ष टिक्छ भन्ने बारेमा यहाँले कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरा
होइन, म त के भन्छु भने 5 वर्ष मजाले टिक्न दिनुपर्छ, होइन, टिकाउने बाटोमा बालेन सरकार जानुपर्छ।
दिनुपर्छ, फरक कुरा भयो कि टिक्छ भन्ने कति देख्नु भएको छ?
अब बालेन सरकारको चाहिँ गतिविधिलाई चाहिँ अलिकति युथ छ, यङ छ, होइन?
सर अझ सजिलो बनाइदिन्छु। पार्टीभित्रको आन्तरिक राजनीति, प्रतिपक्षसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि उत्तरको सम्बन्ध छुट्टै हुन्छ, दक्षिणको सम्बन्ध र पश्चिमाहरूको छुट्टै सम्बन्ध हुन्छ।
यसलाई विस्तार गर्न सकेन भने सरकार टिकाउन हाम्रो जस्तो देशमा कठिन हुन्छ।
यहाँ
यी कुराहरू यहाँले पनि राम्रोसँग बुझ्नु भएको छ।
एकदम
यो कुरालाई केन्द्रबिन्दुमा राखेर हेर्नुहोस् न, सरकार 5 वर्ष पुग्छ अथवा पुग्दैन भन्ने कुरा आकलन अब चाहिँ कसरी गर्नुभएको छ भन्न खोजेँ।
एकदम तपाईँले सही कुरा भन्नुभयो। मलाई कता कता राजनीतिमा परिपक्वता चाहिन्छ भन्ने कुराको खाँचो यहाँनिर देखिएको छ। राजनीतिमा पार्टीगत सङ्गठनमा खारिएर गएको व्यक्तिहरू र साँच्चीकै राष्ट्रवादी एउटा राष्ट्रिय नेताका रूपमा उभर्नका लागि त्यो पार्टीगत संस्कारमा चाहिँ बाँचेको हुनुपर्दो रहेछ भन्ने कुरा आज मैले पनि महसुस गरिराखेको छु। किनभने आज उत्तर र दक्षिणको राजनीतिक स्वार्थ फरक छ। उत्तर र दक्षिणलाई फरक ढङ्गले चाहिँ हेर्न सकिने कुरा हुँदै होइन। म त त्यहाँनिर के भन्छु भने उत्तर र दक्षिणलाई हामीले एउटालाई अलग तरिकाले अर्कोलाई अलग तरिकाले हेर्ने राज्यको के अरे दृष्टि बन्यो भने यो देश नरहन सक्छ। हाम्रो परराष्ट्र नीति पञ्चशीलताको सिद्धान्तमा आधारित हाम्रो राष्ट्रिय नीति हो, परराष्ट्र नीति हुनुपर्छ।
पञ्चशीलको सिद्धान्तमा आधारित
दक्षिण उत्तरलाई हेर्ने दृष्टिकोण फरक हुनु हुँदैन। यद्यपि त्यहाँनिर अहिलेको सरकार कता कता चुक्दैछ जस्तो मलाई लाग्दैछ। कतिपय निर्णयहरू हठातका साथ गरिराखेको छ र परराष्ट्र नीतिलाई चाहिँ मजबुतीका ढङ्गमा मसिनो ढङ्गले यदि अहिलेको चाहिँ सरकारले हेर्न सकेन भने त्यो अर्को डेन्जर हुनसक्छ। तर परराष्ट्र नीतिलाई अहिलेको सरकारले उत्तर र दक्षिणलाई म्यानेज गर्ने बहानामा गलत चाहिँ गर्नु हुँदैन। फेरि राष्ट्रियतामा कुनै किसिमको आँच आउने काम गर्नु चाहिँ हुँदैन फेरि, किनभने विगतले त्यही गरेको हो। त्यो पाटोबाट यदि ऊ अडिग भएर बस्छ र उसले आफ्नो देश आफ्नो राज्यलाई सही ढङ्गमा लान सक्छ भने भन्ने क्यापेसिटी केही न केही त होला नि। अब देशको चाहिँ यत्रो ठुलो दलको राजनीतिक नेतृत्व बोकिराखेको छ बालेनले भनेपछि उहाँले चाहिँ सामान्य ढङ्गको चाहिँ सुझबुझले त देशको नेतृत्व गरिरहेको छैन होला भन्ने एउटा आशा गरौँ र उत्तर र दक्षिणलाई समान रूपले हेर्ने दृष्टिकोण बनोस्, किनभने त्योभित्र त हाम्रो पनि स्वार्थ छ। प्रधानमन्त्री केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै त होइन, प्रधानमन्त्री एउटा सार्वजनिक व्यक्तित्व हो, देशको प्रधानमन्त्री हो, हरेक आइडियोलोजी बोकेको चाहिँ हरेक आइडियोलोजी बोकेको विचारधारा बोकेको नागरिकको पनि प्रधानमन्त्री हो।
सम्पूर्ण नागरिकको प्रधानमन्त्री हो।
त्यो मानेमा पनि हाम्रो एउटा हक बन्छ कि वैदेशिक नीति गलत हुनु हुँदैन, कुनै पनि देशलाई चिडाउने काम गर्नु हुँदैन। राज्यले राज्यको नेतृत्व पुगिसकेपछि हिजोको दिनमा सामाजिक सञ्जालमा बोले जस्तो हिजोको दिनमा एउटा सानो निकायलाई चाहिँ सञ्चालनको नेतृत्व लिँदा गरेको क्रियाकलापहरू आज प्रधानमन्त्री भएर त्यस्तो क्रियाकलाप गर्यो भने अर्कै तरिकाले लिएको हुन्छ।
संसारले अर्कै तरिकाले निहालेको हुन्छ होइन?
त्यो कुरालाई चाहिँ मसिनो ढङ्गले बुझ्नु होला, किनभने देशको प्रधानमन्त्री बन्न सफल भएको छ। एउटा नबोलिकन पनि, कसैले नभेटिकन पनि नेपाल र नेपालीको समृद्धि हुन्छ र त्यो बाटो हामीले देख्छौँ भने हामी एकदमै सहयोग गरेर अगाडि बढ्न तयार छौँ, नेपाली जनता तयार छ।
तर नागरिक के भन्छन् भने धेरै ठाउँबाट नबोलिकन काम गर्न, काम कति भइराखेको छ त्यो यहाँले सबै हामीले निहालिराखेकै छौँ होइन? केही ठाउँहरूमा जनताको अगाडि आएर बोलिदिँदा मेरो पनि कर खाएर भत्ता खाएर तपाईँको पनि कर र भत्ताबाट तलब भत्ता बुझेको प्रधानमन्त्री हो नि त। मेरो प्रधानमन्त्रीको आजको 1 वर्ष पछाडिलाई देशलाई कहाँ पुर्याउने ठाउँ रहेछ, उद्देश्य रहेछ, 2 वर्ष 3 वर्ष 5 वर्षभित्रमा कहाँ पुग्ने रहेछ भनेर मैले पनि त अनुमान लगाउन पाउँथेँ, मैले पनि त खुसी हुन पाउँथेँ नि त होइन?
हो नि, एक्ज्याक्ट
तर उहाँले बोलिदिनु भएन।
त्यो कुरा एकदमै त्यो कुरा मलाई पनि कता कता खड्किरहेको छ।
म किन गुमराहमा हुनुपर्ने, म ट्याक्स तिर्ने मान्छे।
म बालेनजीलाई चाहिँ मैले यसो विभिन्न उहाँको ब्रोडकास्टहरू, उहाँको इन्टरभ्यू हेर्दाखेरि राम्रो बोल्नुहुन्छ, राम्रोसित प्रस्तुत गर्ने क्षमता मैले देखिराखेको देख्छु उहाँमा। तर पार्लियामेन्टमै नजाने, पार्लियामेन्टलाई सम्बोधन नगर्ने, आफ्नै नेताहरूलाई नभेट्ने, बाहिरको नेताहरूलाई पनि नभेट्ने, बोल्दै नबोल्ने, यो चाहिँ अलिकति उहाँले अब यो हामीले के भन्ने त्यो उहाँको व्यक्तिगत विचार हो। तर यो गरेर यदि उहाँको लोकप्रियता घट्छ भने उहाँले सोच्नुपर्छ, समय सचिनुपर्छ। र नेपाली जनता के चाहन्छ भने आफ्नो लिडर एकदम दमदार होस्, नेपाली जनता के चाहन्छ भने आफ्नो लिडर आफ्नो जनतासित बोल्ने होस् र हामीले पठाएका पार्लियामेन्टका मेम्बरहरूसित मजाले घनीभूत रूपमा छलफल गरेर देशको समृद्धिको बाटोमा अगाडि बढोस् भन्ने किसिमले नेपाली जनता चाहन्छ नि। तर त्यो चाहनामा कुठारापात कता कता हुँदैछ। यो कुरा म यही सोबाट पनि भन्न चाहन्छु, बालेनजी तपाईँ मजाले पार्लियामेन्टलाई फेस गर्नुहोस्। तपाईँको एउटा कार्य क्षमताको एउटा चाहिँ उहाँको अहिलेको यो समय भनेको त उहाँको कार्यदक्षता हेर्ने समय पनि हो, उहाँको कार्यक्षमता हेर्ने कुरा पनि हो। बोल्दैमा बोलेर मात्रै धेरै कुरा हुँदैन,
बोल्दैमा संसदमा गएर चाहिँ 10 मिनट बोल्दैमा काम गरेर भ्याइँदैन भन्ने तर्क पनि त कुतर्क नै हो नि होइन?
भ्याइँदैन भन्ने त होइन नि, त्यो त कुतर्क हो नि, त्यो त एकदमै कुतर्क हो नि। संसदप्रति जिम्मेदार भएर संसदको प्रधानमन्त्री जाने बित्तिकै त्यो संसदको गरिमै अर्कै हुन्छ होइन।
हो
त्यो संसदको गरिमा राख्ने जिम्मेवारी पनि त के अरे प्रधानमन्त्रीको हो नि त होइन। भनेपछि अब यो धेरै कुरा छ। पार्लियामेन्ट्री प्रोसिड्युरको कुराहरू पनि कतिपय सांसदहरूलाई थाहा छैन। धेरैपटक म त एउटा जेसिसको चाहिँ क्याडर पनि हो, म जेसिसको च्याप्टर प्रेसिडेन्ट भएको मान्छे हो। पार्लियामेन्ट्री प्रोसिड्युरसम्म थाहा नभएका हाम्रा पार्लियामेन्ट्री मेम्बरहरू छन्। मलाई लाग्छ जेसिसबाट पार्लियामेन्ट्री प्रोसिड्युरको पनि तालिम लिनुपर्छ विभिन्न किसिम।
होइन, कतिपय त हाम्रा चाहिँ एमपीहरू यस्तो हुनुहुन्छ जसलाई चाहिँ हामी माननीय भन्न पनि हामीलाई नै लाज लागिरहेको हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ पठाएर देशले आशा गर्ने ठाउँ चाहिँ कति हुन्छ त? अब
त्यही त म त्यही त भन्दैछु नि, पार्लियामेन्टमा पार्लियामेन्टको गरिमा बचाउने, पार्लियामेन्टको चाहिँ प्रोसिड्युरमा काम गर्ने किसिमको। अब पार्लियामेन्टमा कसैले एउटा बोल्छ, अर्को एकजना अस्ति ठ्याक्कै दाढी भएको एकजना सांसदज्यू कुट्नै भनेर उठिराख्नु भएको थियो। अब विभिन्न कुराहरू छ, बोल्ने कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ अब राख्ने कुराहरू सिक्ने कुरामा मुख छाडाछाडै भइरहेको छ।
मुख छाडाछाड पनि हुन्छ त्यहाँ त।
अब त्यो कुराहरूलाई चाहिँ अब अझ मजाले घनीभूत रूपमा छलफल गरेर अगाडि बढ्दाखेरि यो ठिक हुन्छ भन्ने लाग्छ।
अब यस्तो हो, रविजीहरूले ट्युसन पढाउन पुगेन भनौँ न होइन एकछिनको लागि,
अब रविजी आफै एउटा
अध्यक्ष हो नि त, अब जे होस् उहाँहरूलाई पढाउने त उहाँले नै हो नि, उहाँको अरू साइड छोडिदेऊ न
अध्यक्ष, पार्टीको अध्यक्ष हो होइन होइन। अब रविजी कता कता रविजी आफै ओजेलमा हो कि जस्तो लागिसक्यो अहिले होइन।
है। र अब आज अलिकति एउटा काल्पनिक प्रश्नको जवाफ दिनुहोस् न।
अनि
2082 साल फागुन 21 गते निर्वाचन भयो, रासोपाको ठाउँमा राप्रपा पहिलो पार्टी भइदिएको भए आजको यो 1.5 महिनाको बिचमा के भइराखेको हुन्थ्यो होला?
यदि राष्ट्रिय प्रजातन्त्र पार्टी आजको सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको सरकार भएर अगाडि बढेको भए नेपाली जनतामा एउटा नयाँ किसिमको खुसी र हर्ष छाएको हुन्थ्यो। आज यो बवण्डरकारी हुरी भन्ने गर्छु मैले। बवण्डरकारी हुरीपछि कुनै पनि गाउँमा बवण्डरकारी हुरी गयो भने त्यो हुरीमा त्यो गाउँ तहस नहस भएको, छाना भत्केको, चाहिँ कसैको तिन रुख भाँचिएको, कसैको घरै उडाइदिएको जस्तो मैले एउटा सिनारी देखिन्छ नि।
रुख भाँचिएको,
आज ठ्याक्क त्यस्तै भएको छ कि यसो काठमाडौँका कतिपय ठाउँमा हेर्दाखेरि चाहिँ एउटा विकराल स्थिति सिर्जना भएको छ, जनता आक्रोशित भएको छ, सामान्य गरिब नागरिकले रोडमा सुत्नु घरविहीन भएको अवस्था छ।
घरबार विहीन भएको छ।
यो हेर्दाखेरि अब हाम्रो सरकार भएको भए हामी सुकुम्बासी बस्तीलाई तुरन्त हामी हटाउँदैनथ्यौँ, तर हटाउँथ्यौँ, सार्वजनिक स्थल हामी खाली गर्थ्यौँ, तर तीभित्र बसेका ती निमुखा सोझा गरिब नेपाली जनताको व्यवस्थापन गरेर हामी यो पाइला उठाउँथ्यौँ भन्ने मलाई लाग्छ। कतिपय निर्णयहरू अहिले एउटा आज निर्णय गर्यो, त्यसपछि 5 दिनपछि रिटर्न हुने फेरि किसिमको प्रवृत्ति हामीले गर्दैनथ्यौँ। हामीले कुनै निर्णय गर्थ्यौँ भने
यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो कमजोर अवस्था चाहिँ दर्शाउँछ होला होइन?
हो नि, अब एउटा निर्णय गरिसकेपछि एउटा राज्यले गर्ने निर्णय त कस्तो पत्थर जस्तै एउटा हिमाल जस्तै अडिग हुनुपर्छ, जसले त्यो निर्णयले त्यो मुलुकको चाहिँ भविष्य निर्धारण गर्ने गर्छ, त्यो तबकाको भविष्य निर्धारण गर्ने गर्छ। कुनै पनि राज्यको निर्णयले देशको, नेपाली जनताको अथवा कुनै पनि इन्स्टिट्युसनलाई मजबुत गर्ने ढङ्गले गरेको निर्णय हुनुपर्छ। तर कता कता म के के देख्दैछु भने कतिपय निर्णयहरू हठातमा गरेर पस्ताएर फेरि त्यही पुनः त्यही स्थितिमा पुग्नुपर्ने। अहिले फटाफट मैले चाहिँ मेरो अब सत्ताको पावर र मेरो बलबुताले बिना चाहिँ प्रुफ मैले थुनिदिइहाल्ने, त्यसपछि 5-7 दिन 10 दिनपछि फेरि छोडिदिइहाल्ने, त्यसपछि थुन्दा थुन्दै अस्पतालमा लगेर राखिदिइहाल्ने, अनि कसैले थर्कायो भने फेरि सबै कुराहरू, यस्ता किसिमका निर्णयले के हुन्छ भने निर्णय गर्ने क्षमता कमजोर रहेछ भन्ने पनि देखि प्रमाणित हुन्छ।
अपरिपक्वता देखाउँछ।
अपरिपक्वता त देखाउँछ देखाउँछ नै। यस्तै किसिमले गर्दै गरेका निर्णयहरूले भोलि आम जनताले जुन किसिमको म्यान्डेट दिएको छ, जुन किसिमको विश्वास बोकेर अहिलेको सरकार बनेको छ, त्यो विश्वासमा स्खलन हुन्छ र जनता फेरि निरुत्साहित हुन्छन्। तर राजनीतिक रूपमा, पार्टीगत रूपमा फेरि एकपटक नेपाली जनता निरुत्साहित भएर यो सरकारप्रति चाहिँ विश्वास तोडे पनि हाम्रो देश विकासमा 5 वर्ष अर्को ढिलो हुने गर्छ। त्यो मानेमा पनि हामी के भन्छौँ भने यो सरकार 5 वर्ष मजाले टिकोस्, मजाले काम गरोस् र नेपाली जनताको भावना अनुरूप काम गरोस्। हामीलाई अर्कोपल्ट पनि फेरि हामीलाई त्यही राख्ने परिस्थितिमा काम गरोस् न, हामी त खुसी छौँ।
हाम्रो राजनीतिक मुद्दा, हाम्रो राजनीतिक एजेन्डा, हामी राजनीतिक लाइनमा हामी विचलित हुँदैनौँ। योभन्दा राम्रो किसिमको के अरे कार्यक्षमता हामी अगाडि ल्याउँछौँ।
मैले मेरो मूल प्रश्न चाहिँ के थियो भने जस्तै यहाँहरू चाहिँ सरकारमा आउनुभएको भए अहिले राज संस्थालाई पुनर्स्थापित गर्नको लागि सम्पूर्ण आम पार्टीहरूसँग कुनै न कुनै कार्यगत एकताको प्रयास गरिराख्नुहुन्थ्यो।
अवश्य नि हामी आज हामी यो सरकारको बन्ने प्रक्रियामा आज हाम्रो बहुमतको सरकार आज यो देशमा स्थापित हुन्थ्यो भने अवश्य पनि संवैधानिक राष्ट्र संस्था हामी स्थापित गर्ने बाटोमा सबै राजनीतिक दलहरूसित हामी सहकार्य गरेका हुन्थ्यौँ। यो सर्वधर्म समभावसहितको हिन्दू अधिराज्य स्थापित गर्ने, सबै धर्मको सम्मान र प्रतिष्ठामा कुनै किसिमको आँच नआउने गरेर हरेक धर्मको नागरिकले, हरेक धर्मको नेपाली नागरिकले समान रूपमा जिउने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको प्रक्रियामा हामी राजनीतिक दलहरूसित आज छलफल गरेर राखेका हुन्थ्यौँ। राष्ट्र संस्था स्थापित गर्ने प्रक्रियामा हुन्थ्यौँ, सङ्घीयता खारेज गर्ने प्रक्रियामा आज हामी हुन्थ्यौँ। यो सङ्घीयता यो सेतो हात्ती भएर देशको ठुलो चाहिँ अर्थतन्त्रलाई समाप्त गर्दैछ। यो प्रक्रियाबाट हामी बाहिर ल्याएर देशलाई एउटा नयाँ गति दिने प्रक्रियामा हामी जान्थ्यौँ। हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि को पक्षमा पनि हामी थियौँ, हाम्रो पार्टीको चाहिँ एउटा मुद्दा नै हो। त ती प्रक्रियामा समेत हामी अगाडि बढेर चाहिँ काम गरेका हुन्थ्यौँ। र मेन रूपमा 5 वर्षभित्रमा आजको यो एक वर्षले, आजको यो बजेट, अब जुन बजेट आउँदैछ यो बजेटले यो 5 वर्षको एउटा विकासको जग बसाल्ने काममा हामी उत्प्रेरित भएर अगाडि बढ्थ्यौँ।
यहाँको अब अलिकति प्रसङ्ग बताउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक राजनीतिमा पार्टी सानो पार्टी भयो, अहिलेको हिसाबमा हेर्ने हो भने त सानो पार्टी नै भन्ने हो, तर पार्टीभित्र दिग्गज र पुराना नेताहरू हुनुहुन्छ। राजनीतिभित्र चाहिँ हरेक वर्ष एउटा न एउटा विवाद चाहिँ बल्झी बल्झी राखेको हुन्छ के। किन यस्तो यो पार्टी निर्वाचनको यो परिणाम आउनुमा पार्टीभित्र विभिन्न विषयमा एकमत हुन नसक्नु पनि त होइन?
होइन, पार्टीभित्र एउटा जीवन्त पार्टीमा राजनीतिक रूपमा एउटा राष्ट्रिय पार्टीको जीवन्त इतिहासमा यी घटनाक्रमहरूले भूमिका खेलिराखेको हुन्छ। पार्टीभित्र आन्तरिक कतिपय नेताहरूको आफ्नो किसिमको चाहिँ मतलब के अरे विचार सङ्घर्ष हुन्छ। हेर्नुहोस्, कुनै पनि पार्टीभित्र आफ्नो विचार सङ्घर्ष आफ्नो त चलि नै राख्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि त्यो विचारको चाहिँ सङ्घर्ष चलिराखेको छ। त्यो स्वाभाविक कुरा हो। अब एउटा लोकतान्त्रिक पार्टीमा एउटा चाहिँ आइडियोलोजी बोकेको राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चाहिँ जगमा उभिएको पार्टीभित्र आफ्नो आफ्नो किसिमको विचारहरू बोक्ने, पार्टीको चाहिँ मुख्य आइडियोलोजीलाई केन्द्रमा राखेर विभिन्न किसिमका चाहिँ मतलब के आफ्ना मुद्दाहरू स्थापित गर्ने प्रक्रियामा नेताहरू अगाडि बढेको हरेक पार्टीमा छ, त्यो हाम्रो पार्टीमा पनि छ।
तर राजनीतिक वृत्तमा, राजनीतिक बजारमा चाहिँ कस्तो हल्ला चलेको छ भने राज संस्थाको बारेमा पनि कुरा मिलिराखेको छैन अरे, इभन पार्टीको नामको बारेमा पनि प्रसङ्ग, नयाँ प्रसङ्ग उठिराखेको छ अरे भन्ने सुन्यो भने
तर छैन, राज संस्थाको विषयमा कसैको फरक मत छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्था स्थापित गर्ने बाटोमा कटिबद्ध छ। हरेक वडादेखि केन्द्रसम्मका हरेक तह र तबकाका नेताहरूको मानसपटलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको 54 1 रुपियाँको सदस्यता लिने बित्तिकै हामी राज संस्था, संवैधानिक राज संस्था बोक्ने पार्टीको चाहिँ क्याडर हो भन्ने किसिमले बुझेरै पार्टीमा आएको हुन्छ। र राज संस्थाका विषयमा पार्टीभित्र कुनै किसिमको त्यस्तो चाहिँ मतलब के अरे दुविधा पनि छैन। तर अब बाहिरको शक्तिले पार्टीलाई कमजोर गर्ने, राज संस्थालाई कमजोर गर्ने विभिन्न किसिमका चाहिँ शक्तिहरू पछाडि खेलिराखेका हुन्छन्। ती शक्तिहरूले, ती चाहिँ मतलब के अरे विचारहरूले पार्टीलाई कसरी मतलब भ्रमित गर्न सकिन्छ, पार्टीका लिडरहरूलाई कसरी भ्रमित गर्न सकिन्छ भन्ने कुरामा खेल्ने सामान्य कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू कटिबद्ध भएर संवैधानिक राज संस्थाको पक्षमा अडिग भएर उभिएको पार्टी हो र सर्वधर्म समभावसहितको हिन्दू राष्ट्र स्थापित गर्ने बाटोमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो राज संस्थाको पक्षमा छैन कि कुनै गुट उपगुट भन्ने छैन। र पार्टीभित्र ससामान्य विवादहरू त्यो जीवन्त पार्टीमा हुने नै गर्दछन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो सैद्धान्तिक धरातलमा अडिग छ।
यसलाई पुरानो लिगेसी होइन भन्ने बनाउनको लागि अथवा लिगेसी मेट्नको लागि नाम परिवर्तनदेखि लिएर नीतिमा परिवर्तन गर्ने सम्मका चाहिँ प्रसङ्गहरू उठे भन्ने कुरा बजारमा आयो भने साँचो हो कि त्यो गफ मात्रै हो?
होइन, पार्टीको लिगेसी हेर्नुहोस्, कुनै पनि हामी परम्परागत शक्ति, हामी सम्वर्धनवादी विचार र आइडियोलोजीमा हिँड्ने पार्टी पनि हो। पार्टीको विरासतलाई, पार्टीको इतिहासलाई समाप्त पारेर नयाँ किसिमले जानुपर्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक के अरे क्याडरहरू, हरेक पार्टीको लिडरहरू यति सक्षम छ, यति गर्विलो इतिहास छ राष्ट्रिय प्रजातन्त्र पार्टीको कि त्यो इतिहासलाई हामी कहिले पनि मेटाउने प्रक्रियामा जान सक्दै सक्दैनौँ। किनभने त्यो लिगेसी, त्यो विचारधारा आज कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रको कुरा होइन, कुनै बेला राजा भनेर कसैले नाम लेख्ने बित्तिकै जिब्रो थुतिने बेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरूले संवैधानिक राज संस्थाका बारेमा अडिग भएर उभिएको पार्टी हो।
देशलाई के अरे धर्मनिरपेक्षतामा धकेलिसकेपछि 95% भावनामा कुठारापात गरेर चाहिँ हिँडिसकेको राज्य व्यवस्थासित एक्लो सर्वधर्म सहितको हिन्दू राष्ट्र अधिराज्य स्थापित गर्नुपर्छ भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
पार्टीभित्र केही न केही त परिमार्जन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, चाहिँ समयको गतिसँग हिँड्नुपर्छ, त्यसकारणले परिवर्तन हुनुपर्छ भन्ने कुरा केही छैन र त्यस्तो?
होइन, समयको गतिसित नहिँड्ने त कुरै भएन। समयको गति भनेको विचार र आइडियोलोजीलाई समाप्त पारेर नयाँ विचार र आइडियोलोजीमा जाने कुरा समयको गति होइन। हामी जुन आइडियोलोजीमा छौँ, जुन हामीले मुद्दा बोकेका छौँ, ती मुद्दालाई मजबुत गर्नका लागि हामी नयाँ बाटोमा जान सक्छौँ, नयाँ रणनीतिहरू हाम्रो बन्न सक्छ। हामीले हाम्रो देशको विकासको लागि नयाँ पार्टी खोलेर नयाँ विकास हुने होइन, होइन? हिजो नयाँ भनाउँदाहरूले, हिजोको नयाँ भनाउँदाहरूले देशलाई कहाँ पुगायो भन्ने कुरा पनि त आज सर्वविदित छ नि। आजका नयाँहरूले देशलाई कहाँ लाँदैछन् भन्ने कुरा पनि यो हेर्न बाँकी नै छ। तर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अविचलित विचार बोकेर यो देशको समृद्धिलाई, यो देशको राष्ट्रियतालाई, यो देशको सार्वभौम सत्तालाई सदैव अक्षुण्ण राखिराख्ने बाटोमा हिँड्ने पार्टी हो। हामी
पार्टीको एकता अहिले मजबुत अवस्थामा छ।
पार्टीको एकता यो झट्ट हेर्दा नदेखेला, तर पार्टीको एकता एकदम मजबुत छ। राष्ट्रिय महाधिवेशनमा पार्टी जाँदैछ केही महिनाभित्रमै र राष्ट्रिय महाधिवेशनमा एउटा नयाँ मतलब के अरे रूपमा पार्टी स्थापित हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एकढिक्क भएर चाहिँ अगाडि बढ्छ। महाधिवेशनले चाहिँ नयाँ पुरानै नेतृत्वलाई नयाँ रूपमा परिमार्जित गरेर पनि स्थापित गर्न सक्छ, नयाँ नेतृत्वलाई पनि स्थापित गर्न सक्छ। तर पार्टीको विचारधारा परिवर्तन गरेर पार्टीको चाहिँ त्यो गरिमालाई चाहिँ परिवर्तन गरेर पार्टी अगाडि बढ्दैन।
सर, यो निर्वाचनको परिणामपछि अघि यहाँले भनिसक्नुभएका ठुला पार्टीहरूले के आफूलाई नयाँ नेतृत्वमा लगे, नयाँ नेतृत्वमा जान नसकेले त्यही नेतृत्वलाई पनि रिन्यू गरे नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको बारेमा केही सोचेको छ नयाँ नेतृत्वको बारेमा?
होइन, सबैभन्दा पहिला परिवर्तन गर्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि। नेतृत्व परिवर्तन गर्ने, पुरानो चाहिँ पार्टीका नेताहरूलाई सम्मानका साथ चाहिँ ठाउँ दिएर नयाँ राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष हुनुभएको हो नि। यो सुरुवात त राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको। आजको जुन आमूल परिवर्तन भएको छ यो देशमा चाहिँ जुन किसिमको नयाँ जनलहर स्थापित गर्ने सुरुवात त राप्रपाले गरेको नि। त्यति बेला भदौ 15 गते जुन दिन हाम्रो आन्दोलनको चाहिँ मञ्चमा टियर ग्यास र बुलेट हानेर दुईजना चाहिँ के अरे शहादत पाए, त्यो सुरुवात त राप्रपाले गरेको हो नि त। राप्रपा यो भ्रष्टाचारी व्यवस्थाको चाहिँ अन्त गर्ने बाटोको पहिलो अभियन्ताको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीले त आमूल रूपमा चाहिँ मतलब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर लाग्यो। म तपाईँले बताउन चाहन्छु, म राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यति बेलाको महाधिवेशनमा केन्द्रीय सदस्य लड्दै गर्दा म कमल थापा त्यति बेला राष्ट्रिय अध्यक्ष हुन्थ्यो, कमल थापाको लाइनबाट म केन्द्रीय सदस्य लडेको क्याडर हो र म राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो महाधिवेशनबाट म केन्द्रीय सदस्य जितेँ। मैले कमल थापाजीले पार्टी छोड्ने लाग्नुभयो भन्ने कुरा थाहा पाएपछि यो गलत हुँदैछ, कमल थापाजीले पार्टी नछोडिदियो भने हुन्थ्यो भन्ने लाइनको मान्छे हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आमूल रूपमा परिवर्तन गर्यो, नेतृत्व परिवर्तन गर्यो। राजेन्द्र लिङ्गदेन एउटा जनजातिको छोरो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भयो, पार्टीले एउटा नयाँ गति लियो। एकजना सांसदले 14जना सांसद लगेर पार्लियामेन्टमा उपस्थित भयो, होइन? र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने किसिमका उद्गारहरू, नाराहरू बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा स्थापित भयो, होइन? तर अब यो नयाँ किसिमको चाहिँ के अरे सुरुवात गरेकै राप्रपाले। त्यति बेला काङ्ग्रेसको मञ्चमा गएर, काङ्ग्रेसको चाहिँ मतलब के अरे महाधिवेशनको चाहिँ त्यो त्यत्रो ठुलो मञ्चमा गएर कुनै पनि गाउँमा नेता जाँदाखेरि, कुनै पार्टीको नेता जाँदाखेरि चोर आयो भन्छन् भन्ने किसिमको चाहिँ उद्गारलाई चाहिँ त्यो महाधिवेशनबाट फेरि चाहिँ समर्थन गराएको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हो नि। समर्थन भन्नाले राजेन्द्र लिङ्गदेनले मञ्चमा बोल्नु म नेपाली काङ्ग्रेसको महाधिवेशनको उद्घाटन सत्रमा आज गाउँमा जाँदाखेरि चोर भन्छन् भनेर, अनि हाउसबाट तलको त्यो सुन्ने नेपाली काङ्ग्रेसको त्यो चाहिँ तमाम त्यो महाधिवेशनका पार्षदहरूले ताली बजाएको थियो नि त।
ताली बजाए।
त्यो हो नि त, त्यो लिडर हो नि त हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष त। नभन्दै त्यो भ्रष्टाचारले जालिएको यो राज्य व्यवस्थालाई समाप्त गर्ने बाटोमा राप्रपाको एकदम ठुलो योगदान छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँलाई म आग्रह गर्न चाहन्छु, सत्तामा किन गयो भन्छ, त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा गयो, राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री हुनुभएको थियो। ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन हुँदाखेरि 35 दिनभित्र नेपालमा 14 वर्षदेखि कि 7-8 वर्षदेखि बन्द भएका चाहिँ मतलब के अरे पिपिएका फाइलहरू तुरन्त खोलेर चाहिँ एउटा ऊर्जाको क्रान्तिलाई अगाडि बढाउनु भयो। त्यति बेला मलाई गर्व लाग्छ मेरो राष्ट्रिय अध्यक्ष देखेर कि विद्युत विभागका ती बिजुली उत्पादकहरू, प्राइभेट सेक्टरका चाहिँ निजी सेक्टरका चाहिँ डेभलपरहरूले इच्छा शक्ति भयो भने यस्तो पनि हुँदो रहेछ। राजेन्द्र लिङ्गदेन जस्तो नेतृत्व आज हामीले पाउँदाखेरि आज हामी खुसी भएका छौँ भनेर हर्ष विभोर बाहिर मिडियामा बोल्दाखेरि मलाई गर्व लाग्थ्यो मेरो पार्टीको नेतृत्व देखेर। कार्यक्षमता र कार्यदक्षता देखाउने ठाउँमा त जानु पर्यो नि, तर त्यहाँ कस्तो नेरेटिभ स्थापित गर्यो भने राप्रपा सरकारमा जानु गलत हो भन्ने किसिमले नेरेटिभ स्थापित गरिँदैछ कि त्यो पनि एउटा किसिमको राप्रपालाई प्रहार हो भन्ने मलाई लाग्छ।
जनताको जनजीविकासँग विशेष गरी जोडिनुपर्ने ठाउँमा अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जोडिन सक्ने ठाउँहरू चाहिँ कहाँ छ?
होइन, अब ठाउँहरू त राप्रपा त अब अहिले प्रतिपक्षमा एउटा प्रतिपक्षको सानो भूमिकामा छ। राष्ट्रिय राजनीतिक रूपको बाटोबाट हामी जनतासित प्रत्यक्ष जोड्ने कुराहरू त हामी त जहिले पनि जनताको के अरे माझमा छौँ। म त हामी हाम्रो आफ्नो जिल्लामा हामी जनतासित जोडिएका छौँ र जनताका तमाम समस्याहरूलाई हाम्रो 500 जनाको संसदको के अरे मेम्बरहरू भए पनि दह्रोसित उजागर गर्ने बाटोमा हाम्रो प्रतिपक्ष नै राप्रपा भन्ने अहिले स्थापित हुँदैछ। राप्रपाको त्यस्तो किसिमको मजबुतीका ढङ्गमा तर्कसङ्गत रूपमा कुराहरू राख्ने सांसदहरू हाम्रो पार्लियामेन्टमा छ र जनतासित प्रत्यक्ष जोडिने राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुनै हुनै सक्दैन। किनभने जनताको समृद्धि, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भन्ने पार्टी मात्र होइन। राजेन्द्र लिङ्गदेनजीले जुन यो चाहिँ धनी के अरे यो के अरे दलितहरूलाई मात्रै किन के अरे चाहिँ आरक्षण दिने अथवा त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, धनी गरिब र अति गरिबलाई के अरे हेरेर तिनीहरूलाई चाहिँ मतलब आरक्षण दिनुपर्छ भन्ने किसिमको मुद्दा उठाउने पार्टीको नेतृत्वको म क्याडर हो एउटा। त्यो सुन्दाखेरि पनि कति गजब लाग्छ। हो पनि वास्तवमा आज जनतासित जोडिने कुरा त एउटा ठकुरीको छोरा पनि गरिब छ, एउटा ब्राह्मणको छोरा पनि गरिब छ, एउटा दलितको छोरा पनि गरिब छ, त्यो परिवार गरिब छ भने त्यो गरिबको तब्कालाई कसरी पहुँचमा पुर्याउन सकिन्छ, कसरी उसको समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्छ, राज्यले त्यतातिर हेर्ने हो नि। र त्यो बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईँले अघि भन्ने सोधेको प्रश्नमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार भएको भए आज हामीले ती गरिब त्यो जो एकदमै गरिब तबकाको चाहिँ नेपाली जनता छ त्यसको जीवन स्तर उठाउने प्रक्रियाको बाटोमा हामी हिँड्थ्यौँ। तर आज यहाँ कस्तो भइराखेको छ भने गरिबलाई चाहिँ नेपाली नै होइन, तिनीहरूलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने किसिमको जुन राज्यको चाहिँ
तर अभिभावकत्व छैन, देखिँदैन, होइन?
छैन, देखिराखेको छैन, त्यो चाहिँ एकदम नराम्रो कुरा भइराखेको छ।
अब यति कुरा त भन्नै परिहाल्छ भन्नुभयो, तर कतै कतै भित्र मनमा अहिले जसरी माओवादीको नाम निशानै हरायो नि, इतिहासमा सीमित भयो नाम मात्रै, नाम इतिहासमा सीमित भयो नि, कतै राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही ठाउँमा पुग्छ भन्ने डर त छैन?
होइन, त्यो कदापि होइन। किनभने माओवादीको इतिहास हेर्ने हो भने यो अहिले मात्रै होइन, धेरै पहिला भइसक्नु पर्ने हो। किनभने जति बेला माओवादीले यो संसदीय पद्धति भनेको त बङ्गुरको मासु बेच्ने, खसीको टाउको झुन्ड्याएर बङ्गुर र भैँसीको मासु बेच्ने थलो हो, यसलाई निप्ट्यान्न नगरिन्जेलसम्म हाम्रो समाजवादी के के भन्छ नि तिनीहरूले चाहिँ साम्यवादी व्यवस्था लागु हुँदैन भन्ने पार्टीको चाहिँ क्याडर हिजो 17,000 नेपाली जनतालाई मारेर त्यही संसदीय व्यवस्थासित घाँटी जोडेर राज्यको ढुकुटी बर्मलुट गर्ने पार्टी पनि आज छँदैछ भनौँ न, कुनै न कुनै रूपमा समाप्तै भएको छैन। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी राज्यको ढुकुटी पाउने बित्तिकै सबै कुराहरू बिर्सिने, मुद्दा बिर्सिने, त्यो तपाईँलाई म भन्न चाहन्छु 62-63 सालभन्दा यता जुन किसिमको यो भएको छ, आज माओवादीको त्यो जो चाहिँ द्वन्द्व व्यवस्थापन भइसकेपछि माओवादीका ती तमाम युवाहरूले जसले क्रान्ति गरे, जसले लडाइँ लडे, जसले बलिदानी दिए, जसले ज्यान लिए जुन नागरिकहरूले, तिनीहरूलाई नेपाली सेनामा भर्ती गरेर ठुलो उपलब्धि हासिल गर्यो भन्ने नेपाली माओवादीहरू आज त्यही संसदीय व्यवस्थासित घाँटी जोडेर आफ्ना नाता गोतादेखि लिएर बर्मलुट गरेको चाहिँ इतिहासले त उहिले नै समाप्त भइसक्नुपर्ने हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको सच्चा राष्ट्रवादी, यो माटोमा, यो भूगोलमा, यो नेपाली जनताको बिचमा हुर्केको पार्टी हो, त्यो लिगेसी बोकेको पार्टी हो। यो नेपाली जनतालाई चाहिँ सदैव आफ्नो नेपालीपनमा बाँचिराख्नुपर्छ। यो देशलाई हाम्रो सभ्यता, परम्परा, संस्कृतिमा जोगाएर यसको समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने पार्टी हो। ढिलो चाँडो नेपाली जनताले जुन दिन बुझ्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, ढिलो चाँडो, ढिलो हुनसक्छ, तर नेपाली जनताले जुन दिन नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको लिडर, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेका विचारहरूलाई जुन दिन बुझ्छ त्यो दिन यो देशमा 2/3 बहुमत आज बालेनको पुगेको छैन, 2-3 सिट कम छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक दिन नेपाली जनताले 2/3 बहुमतको चाहिँ कङ्गारमा ल्याएर राज्य व्यवस्थामा स्थापित गर्नेछ।
हामी अन्तिम प्रश्नमा छौँ। यदि यो सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अरू पार्टीहरूलाई सँगसँगै संविधान संशोधन गर्ने हामी प्रक्रियामा छौँ, तपाईँहरूको तर्फबाट संशोधन गर्नुपर्ने 1, 2, 3 गरेर जे प्रस्तावहरू छन् ल्याउनुहोस् भन्यो भने राप्रपाले दिने तीनवटा मुख्य प्रस्तावहरू के के हुन्छ?
हाम्रो सिधै सिधै छ, स्पष्ट छ, हाम्रो संवैधानिक राष्ट्र स्थापित गर्नुपर्छ भन्ने पहिलो मुद्दा हुन्छ, सङ्घीयता खारिज गर्नुपर्छ दोस्रो मुद्दा हुन्छ। पहिलो मुद्दा त हाम्रो चाहिँ अब यो सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य स्थापित गर्नुपर्छ भन्ने हुन्छ। र त्यो सँगसँगै यो देश कृषि प्रधान देश हो, यो देशको कृषिमा ठुलो बजेटको व्यवस्थापन गर्ने त्यस्तो किसिमको नीति अगाडि ल्याउनुपर्छ भन्ने हुन्छ। र यी कुराहरूलाई मुख्यतः हाम्रो जुन मूल मुद्दा एजेन्डा र मुद्दाहरू छन् ती मुद्दाहरूलाई अगाडि लगेर हामीले संविधान संशोधन गर्छौँ भने यो सरकारले गर्न आँट गर्छ भनेपछि हामीले पहिले भनेका छौँ, हामीले त अस्ति नै सरकार गठन हुने बित्तिकै भनेका छौँ कि तपाईँहरू यी मुद्दाहरूमा आउनुहोस्, तपाईँको 2/3 बहुमत पुगाउन हामी तयार छौँ। देशको सङ्घीयता, जुन सङ्घीयताले आज पार्टीका कार्यकर्ताहरूलाई भर्ती गरेर बर्मलुट गर्ने, राज्यको ढुकुटी तपाईँ हाम्रो ट्याक्सलाई जुन बर्मलुट गर्ने जुन किसिमको भूमिकामा यो 3 करोड झन्डै नेपाली जनताको भूगोलमा 7वटा प्रदेशको जुन भार राज्य व्यवस्थाले लागेको छ विगतका दलहरूले, यसलाई पहिलो रूपमा समाप्त गर्नुपर्छ। आज उत्तर प्रदेश भन्ने भारतको राजधानी, भारतको चाहिँ एउटा प्रदेश छ, त्यहाँको जनसङ्ख्याको 3 गुणा 4 गुणा कम जनसङ्ख्या हाम्रो समग्र पुरै नेपालमा छ हैन। भने यो यत्रो सानो मुलुकलाई यो 7-7वटा प्रदेश के अरे विभाजित गरेर यो पार्टीका कार्यकर्ताहरूलाई मुख्यमन्त्री र मन्त्रीको पद खुवाउनका लागि, विभिन्न संवैधानिक नियोगमा नियुक्ति गर्नका लागि र बजेटहरूलाई बर्मलुट गर्नका लागि आज प्रदेशको बजेटका विषयमा तपाईँलाई थाहा छ होला, थाहा नहुने कुरै भएन। कुनै जनताले बजेट लगेर गयो, उनीहरूकै कार्यकर्ताले बजेट लगेर गयो भने 10 देखि 15% पैसा पहिले मन्त्रीको चाहिँ खातामा हाल्नुपर्ने या मन्त्रीको पिएको खातामा हाल्नुपर्ने परिस्थिति सिर्जना छ। अनि मात्रै त्यो गाउँले, त्यो वडाले, त्यो गाउँपालिकाले बजेट विकासको बजेट पाउने प्रवृत्ति सुरु भएको यो कुरा त सर्वविदित छ नि। आज हरेक वडाका वडा अध्यक्षहरूका पाहाडतिर जेसिबीहरू छन्, हरेक ठेकदार बनेका छन् मतलब पार्टीका चाहिँ के अरे कार्यकर्ताहरू, ठुला पार्टीका कार्यकर्ताहरू। यी कुराहरू समाप्त गरेर अगाडि बढ्नुपर्छ।
अब नयाँ सरकार, ठिक छ, नयाँ सरकार आइसकेपछिका आशामा बसेका आम जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म आशामा बसेका जनतालाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने जुन किसिमको तपाईँले जनताको जनम्यान्डेट यो बालेनको सरकारलाई दिनुभएको छ, यसलाई मजाले घनीभूत रूपमा मसिनो रूपमा वास गर्नुहोस् र यदि यो समयको कालखण्डले तपाईँ र नेपालको भविष्य बन्न सकेन भने यो 5 वर्ष ठुलो धोका हुन्छ र यो धोकाबाट तपाईँ हामी जोगिनका लागि पनि निगरानी गर्नुहोस्, मसिनो ढङ्गले पहरेदारी गर्नुहोस्, कहाँ कहाँ गल्ती भएको छ। नेपाली जनताले चुप्प लाग्ने होइन, बालेन भनेर चुप्प लाग्ने होइन, बालेनका पनि कमी कमजोरीहरूलाई तपाईँहरूले उजागर गर्नुहोस् र सही कुरामा समर्थन गर्नुहोस्। हामी पनि यो सरकारलाई समर्थन गर्न तयार छौँ सही कुरामा, तर विवेकपूर्ण निर्णयहरू गऱ्यो भने हामी रचनात्मक सहयोग गर्न तयार छौँ। यही कुरा भन्न चाहन्छु।
हस्, धेरै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।